नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रतिनिधि सभाको बैठकमा आज प्रधानमन्त्रीले नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाब दिने पहिलो पटक बोल्दैछन् संसदमा बालेन्द्र शाह। केपी शर्मा ओली र रमेश लेखकलाई कारवाही गर्न जेल हाल्न केले रोक्यो भन्दै रासोपा सांसदको कडा आक्रोश। संसदमा बालेन रासोपामाथि नरम प्रहार गर्दै प्रचण्डले 2064 र 74 को आफ्नो गल्ती बताए। घुस लिएको अभियोगमा प्रहरी निरीक्षक विरुद्ध मुद्दा। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा दम्पतिलाई पक्राउ गरेर नेपाल ल्याउन रेड कर्नर नोटिस जारी। कोहीले पक्राउ गर्दैछ त यसको पुरा जानकारी। रासोपालाई ढलाउने र बालेन सरकार भडाउने प्रयासमा विपक्षी दलहरू यसरी प्रपञ्च गर्दै यी प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। देशको विभिन्न क्षेत्रमा वर्षा, चट्याङ र हिमपातको सम्भावना। एसईमा ग्रेड वृद्धि परीक्षा असार 1 गतेदेखि हुने। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव पहाडी र हिमाली क्षेत्रमा वर्षा र हिमपातको सम्भावना। आज यी प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना भएको जिकुर। किन बस्दैछ रासोपा केन्द्रीय समितिको बैठक? संघ, प्रदेश र स्थानीय तहबीचको अधिकार बाँडफाँड सहितको हुँदैछ यस्तो काम। ताल तलैयाको बक्यौदा नतिरेको सेवा सुविधा रोकियो। रूपन्देहीको एसईको नतिजा 80 जनाले ल्याए 4 जीपीए। एसई ग्रेड वृद्धि परीक्षा असार 1 गतेदेखि। जीवन बहादुर शाहीलाई कर्णाली प्रदेशको मुख्यमन्त्री बनाउने कांग्रेसको तयारी। मुगुमा जेठ 13 गतेदेखि यासा संकलन खुला हुने। संकलनलाई तोकियो शुल्क। होल्डिङ सेन्टरका सुकुम्बासीलाई झुल वितरण। संसदमा देखियो जनयुद्धको सुप्रिमो र सैन्य कमान्डरको दुई रूप। प्रदेश सरकारको फेरबदल गुन्डुमा हुँदैछ छलफल। सशस्त्रको डीएसपी नेतृत्वको टोली चढ्यो चुलु फार इस्ट हिमाल। अख्तियार प्रमुखलाई ज्यान मार्ने धम्की। ज्ञानका तत्कालीन महानिर्देशक अधिकारी सहित 3 जना विरुद्ध अभियोग दर्ता। नेपाली सेनामाथि किन निरन्तर खनिँदैछ नेकपा एमाले? कारण यस्तो। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको आन्दोलनप्रति रूपन्देहीमा बस्यो बैठक। कस्तो विषयमा गर्दैछन् सांसदहरूले नियम आपत्ति? ताइवानबारे ट्रम्पसँग छलफल गर्न बेजिङ किन बस्यो त बलियो अवस्थामा? घुससहित पक्राउ परेका सशस्त्र प्रहरी निरीक्षक विरुद्ध भ्रष्टाचारको मुद्दा। सुकुम्बासीसँग राज्यले बाचा गरेर तोड्न पाइँदैन। परीक्षा अगावै प्रश्नपत्रसँगै उत्तर समेत सार्वजनिक गर्ने कार्यमा संलग्न एकजना समाते। बालेन सरकारलाई अदालतको एकपछि अर्को झट्का। दर्शकबिन, अब भने पुरा समाचार। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक बिहान 11 बजे सुरु हुने सचिवालयको कार्यसूचीमा उल्लेख गरिएको छ। आजको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुनेछ। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले नीति तथा कार्यक्रममाथिको छलफल सुरु गर्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको जनाइएको छ। बैठकमा सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संसदहरूबाट प्राप्त संशोधनको प्रस्ताव हुने र छलफल हुनेछ। आजै नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको प्रधानमन्त्रीले जवाब दिने कार्यसूचीमा उल्लेख गरिएको छ। सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले संसदको दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 2083-84 को सरकारको आर्थिक वार्षिक नीति तथा कार्यक्रम गरेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको
केन्द्रीय समितिको बैठक आज बस्ने भएको छ। प्रवक्ता मनिष झाका अनुसार बैठक आज बिहान 9 बजेदेखि पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने भएको छ। बैठकमा ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन विषयमा छलफलको कार्यसूची रहेको झाले जानकारी दिनुभएको छ। उता जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाका अनुसार हाल कोशी, मधेस, बागमती, गण्डकी प्रदेश लगायत देशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लागेको छ। बागमती र गण्डकीका केही स्थानमा हल्का वर्षा पनि भइराखेको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशको केही स्थानमा तथा मधेस लगायत बाँकी हिमाली र पहाडी भूभागमा केही स्थान तथा बाँकी तराई भूभागको एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यमसम्म वर्षा र हिमपातको सम्भावना रहेको छ। साथै सुदूरपश्चिमका पहाडी तथा तराई भूभागको केही स्थानमा जिल्लामा हावाहुरी, असिना, मेघ गर्जन र चट्याङ सहित सम्भावना रहेको छ। त्यसैगरी आज राति मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका हिमाली र पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। उता नेकपा एमाले वर्तमान सरकार बन्नुमा नेपाली सेनाको ठूलो हात रहेको भन्दै पटक पटक।
आक्रमण गरिरहेको छ। एमाले शीर्षदेखि साना नेताले पनि सेनाप्रति आक्रोश पोखिरहेका छन्। साना उनीहरू आक्रामक नभए पनि एमाले अध्यक्ष केपी शर्मा ओली र संसदीय दलका नेता रामबहादुर थापा बादल पनि सेनाप्रति निकै आक्रामक देखिएका छन्। फागुन 21 गते पछि निर्वाचनपछि प्रतिनिधि सभाको पहिलो बैठकमा चैत्र 19 गते बिहिबार बस्दा बादलले सेनाप्रति लक्षित गर्दै कडा अभिव्यक्ति दिएका थिए। त्यतिबेला उनले राष्ट्रिय स्वतन्त्र पार्टीको अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो भन्ने स्पष्ट पार्न खोज्दै नेपाली सेनाप्रति कडा टिप्पणी गर्न खोजेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउनुमा नेपाली सेना, सुशीला कार्की आयोग, बारबरा फाउन्डेसन, एनजीओ आदि संस्था तथा पात्रहरूको भूमिका रहेको बताउँदै बादलले सेनाको अहम भूमिका रहेको टिप्पणी गरेका थिए। धेरैले उनको भनाइको त्यति बेला पनि आलोचना गरेका थिए। एमाले उपाध्यक्ष विष्णु पौडेलदेखि उपमहासचिव योगेश भट्टराई र पार्टीका अन्य नेताहरूले पनि उनको भनाइको आपत्ति जनाएका थिए। नेतृत्व बिन्दा पाण्डे र उपमहासचिव प्रदीप घिवाली, युवा नेत्री उषाकिरण तिमिल्सिना, नवीना लामा लगायतले पनि आलोचना गरेका थिए। उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव योगेश भट्टराईले सामाजिक सञ्जालमा लेख्दै यो एमालेको आधिकारिक धारणा नभएको बताउँदै बादलको व्यक्तिगत धारणालाई पार्टीको नभन्न आग्रह गरेका थिए। पार्टीभित्रै विवादित भए पनि ओलीको सहयोगमा बादल चोखिएका थिए। त्यो सम्बोधन ओलीले नै लेखिदिएको पनि निकटहरूले बताएका छन्। त्यतिबेला बादलले भनेका थिए, जादुमय विजयका लागि बाह्य रूपमा कसले निर्णायक भूमिका खेल्यो भन्ने कुरा असंख्य तथ्यले स्पष्ट पारेको छ। अदृश्य शक्तिहरू, एआई अल्गोरिदम र गोएबल्सले राष्ट्रिय लोकतन्त्र र समृद्धिका नायकहरूलाई खलनायक र हतारा बनाएको जनाएका थिए। यो चमत्कारिक विजयमा केही असाधारण प्रश्नहरू जन्मिएका छन्। यो अभूतपूर्व विजयमा मुख्यतः नेपाली सेना, कर्मचारी तन्त्र, सुशीला कार्की आयोग, बरबरा फाउन्डेसन, एनजीओ आदि संस्था तथा पत्रकारले पनि निर्णायक भूमिका खेलेका छन्, उनले आरोप लगाएका थिए। त्यसपछि ओली र बादललाई घेराबन्दीमा पारेर अहिले एमाले बेग्लै रणनीति बुनिरहेको बताइन्छ। एमालेका नेताहरू अबको 1-2 साताभित्र ओली विरुद्ध ठूलै जमात निस्कन सक्ने संकेत गर्न थालेका छन्। तर ओलीको सहारा पाएका कारणले बादलले मंगलबार बसेको प्रतिनिधि सभामा पनि सेनालाई लक्षित गर्दै टिप्पणी गर्दै राजसभाको सरकार बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। सुरक्षाविदले भने बहुमत ल्याउने गरी राजसभालाई सेनाले कुनै हिसाबले सहयोग नगरेको भन्दै यो कुरा मान्न तयार छैनन्। एकजना सुरक्षाविदले भने अहिलेसम्म सेनाले आफ्नो भूमिका र दायित्व बिर्सिएको छैन र बिर्सदैन पनि। पार्टीहरू पतनको बाटोमा लागेपछि सरकारी संस्थालाई आरोप लगाउन थालेको बताएका छन्। यो चाहिँ लोकतन्त्रमाथिको गम्भीर प्रहार र सेनामाथिको जनताको विश्वास गिराउने काम हो, यस्तो काम गर्नु हुँदैन। मंगलबारको प्रतिनिधि सभामा पनि बादलले नै बोलेका थिए। सुरुमा नेपाली सेना राष्ट्रिय प्रमुख संरक्षक रहस्यबाट ढङ्गबाट किन मुखदर्शक बन्यो भन्ने उनले प्रश्न गरे। देशै खरानी हुँदा र आफ्नो परामाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मुखदर्शक बन्यो, प्रतिनिधि सभाको बैठकमा बोल्दै बादलले भनेका थिए। लिपुलेखमा अतिक्रमण हुँदा बेखबर त्यही सेनाले सुकुम्बासीको बस्तीमा किन परेड खेल्दैछ? बादलले निरन्तर सेनालाई प्रहार गरेपछि अन्य दलमा बचाउमा लागेका छन्। सत्तापक्ष राजसपा विगतदेखि नै सेनाको बचाउमा थियो। अन्य दलले पनि बादलको अभिव्यक्ति संसद रेकर्डबाट हटाउनु पर्ने र सच्याउनु पर्ने माग राखेका छन्। उता नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा माओवादी सहितका 12 दलले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको आन्दोलन रूपन्देही जिल्लामा क्रियाशील 12 राजनीतिक दलले ऐक्यबद्धता जनाएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा माओवादी सहितका 12 दलले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको आन्दोलनमा ऐक्यबद्धता जनाएको जिक्र गरिएको छ। ती दलका नेताहरूले मंगलबार संयुक्त विज्ञप्ति जारी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीमाथि अमानवीय व्यवहार गरेको भन्दै गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएका छन्। नेपाली जनतालाई सुशासन, शान्ति र सुरक्षित भविष्य दिने भन्दै चुनावको बेलामा ठूलो आश्वासन दिएर सत्तारूढ भएको बालेन शाह नेतृत्वको सरकारले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको दीर्घकालीन समाधान नखोजी एकाएक बस्ती घरमा डोजर चलाउने, जबरजस्ती दमन गर्ने, शारीरिक तथा मानसिक यातना दिने एवं संविधान प्रदत्त बाँच्न पाउने मौलिक अधिकारबाट नागरिकले वञ्चित गर्ने अमानवीय कार्य गरेकोमा घोर भर्त्सना गर्दछौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै वर्तमान सरकारको दमनकारी प्रवृत्तिको विरुद्ध भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले गरेको न्यायपूर्ण आन्दोलनप्रति दलहरूले ऐक्यबद्धता प्रकट गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। रूपन्देहीमा आगामी जेठ 3 गते देशभरका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको राष्ट्रिय भेला र सरकारको विरोधमा बृहत्तर प्रदर्शन हुँदैछ। उक्त भेलाले आगामी आन्दोलनमा कार्यक्रम तय गर्ने जिक्र गरिएको छ। देशभर 12 लाख बढी परिवार सुकुम्बासी तथा अव्यवस्थित बसोबासी रहेको सरकारी तथ्याङ्क ती मध्येबाट 90% बढी अव्यवस्थित बसोबासी रहेको पाइएको छ। टोखा नगरपालिकाले उपभोक्ता हित संरक्षण र बजार व्यवस्थापनका लागि सुरु गरेको बजार अनुगमनको क्रममा 46 पसललाई कारवाही गरिएको छ। टोखा नगरपालिका बजार अनुगमन निर्देशिका 2075 बमोजिम वैशाख 25 गतेदेखि नगरभित्रका 11वटै वडामा बजार अनुगमन गरेको थियो। नगरपालिका, नगर प्रहरी, केन्द्रीय पशु रोग अन्वेषण प्रयोगशाला, भेटेनरी गुणस्तर तथा औषधि नियमन प्रयोगशाला, पशु सेवा कार्यालय, उद्योग वाणिज्य संघ टोखा र उपभोक्ता हित संरक्षण मञ्चको सहभागितामा बजार अनुगमन गरिएको थियो। अनुगमनको क्रममा धेरैजसो व्यवसायीले व्यवसाय दर्ता तथा नवीकरण नगरी सञ्चालन गरेको भेटिएको टोखा प्रमुख प्रशासकीय अधिकृत कमल भट्टराईले जानकारी दिएका छन्। बजार अनुगमनको क्रममा पसलहरूमा मूल्य सूची नराखिएको, म्याद गुज्रिएको सामान बिक्रीका लागि राखिएको, मासु पसलमा सरसफाइको चरम अभाव रहेको र न्यूनतम मापदण्ड समेत पालना नगरेको पाइएको प्रमुख प्रशासकीय अधिकृत भट्टराईले बताएका छन्। अनुगमनको क्रममा 39वटा माछा मासु पसल, दुध डेरी, भेटेनरी औषधि पसल, हस्तकला खाद्यान्न पसललाई समेत सचेत गराइएको छ। पसललाई 1000देखि 50,000सम्म जरिमाना गरिएको र एक पसललाई बन्द गरिएको नगरपालिकाले जानकारी दिएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईमा नन ग्रेडेड अनुत्तीर्ण भएकाहरूका लागि आगामी असार 1 गतेदेखि ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने भएको छ। बोर्डको परीक्षा नियन्त्रक टुकराज अधिकारीले यस वर्ष एसईको नतिजा नन ग्रेडेड भएका 1,46,507 जना विद्यार्थीहरूका लागि मौका परीक्षा दिने असार 1 गतेदेखि 9 गतेसम्म ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्न लागि जानकारी दिएका छन्। यस वर्ष 2,84,160 विद्यार्थी ग्रेडेड उत्तीर्ण भएको र 1,46,507 नन ग्रेडेड भएको जानकारी दिँदै उनले परीक्षामा 5,12,421 जना विद्यार्थीले परीक्षा फारम भरे पनि परीक्षामा भने 4,30,667 जना सहभागी भएको जानकारी दिएको छ। ग्रेड वृद्धि परीक्षाका लागि परीक्षा बोर्डले सम्बन्धित विद्यालय थप तयारी कक्षा सञ्चालन गर्न आग्रह गरेको छ। बोर्डले एसईको नतिजामा चित्त नबुझेमा पुनर्योग गर्ने तालिका सार्वजनिक गरेको छ। नतिजामा चित्त नबुझे पुनर्योगको लागि जेठ 1 गतेदेखि 7 गतेसम्मको समय निर्धारण गरेको जानकारी दिए। गत चैत्र 29 गतेदेखि 19 गतेदेखि 29 गतेसम्म सञ्चालित परीक्षाको नतिजा भने 29 दिनमा नतिजा सार्वजनिक गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बाल नेतृत्वको सरकारका काम कारबाही र निर्णयमा एकपछि अर्को झट्का लागेको छ। बोलाइएको संसद अधिवेशन स्थगित गरेर अध्यादेश मार्फत विभिन्न कानुन संशोधन गर्ने निर्णय गरेका शाह नेतृत्वको सरकारको निर्णय विरुद्ध सरकारवालो अदालतमा पुगेपछि ती निर्णयहरूमा अदालतले रोक लगाएर सरकारलाई झट्का दिएको जिक्र गरिएको छ। स्वतन्त्र विद्यार्थी युनियन खारेज गर्ने, कर्मचारी ट्रेड युनियन नराख्ने र सुकुम्बासी बस्ती भत्काउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिँदै रोक लगाएको छ। पारम्परिक रूपमा सरकारका निर्णयहरूमा अदालतले रोक लगायो यिनीलाई सरकारको स्वेच्छाचारी निर्णय हो भन्ने सन्देश दिने कानुनका जानकारहरूले बताउँछन्। त्यसो त सरकारका काम कारबाहीमा अदालतले रोक लगाएको यो सरकारको पालामा मात्र होइन, विगतका सरकारले गरेका निर्णयहरूमा समेत अदालतले रोक लगाएका कैयौं उदाहरणहरू रहेका छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र कार्यकारीको आफ्नो कार्यक्रम लागू गर्न खोज्दा स्वेच्छाचारीको अंश र केही मिसिने भएकाले त्यसमा अदालतले सच्याउने गरेको बताउँछन्। साथै अदालतले प्रारम्भिक रूपमा सरकारको काम कारबाहीमा हस्तक्षेप गर्नु भनेको कार्यकारीले गैर कानुनी काम गर्यो है भन्न सन्देश भएको मिश्रको भनाइरहेको छ। अदालतले प्रारम्भिक रूपमा सरकारका काम कारबाहीमा हस्तक्षेप गर्नु भनेको कार्यकारीको गैर कानुनी काम गर्यो भन्ने नै हो, अध्यक्ष मिश्रले रातो पार्टीसँग भनेका छन्। सरकारले कुनै निर्णय गर्दा कानुन मिचिएको वा कानुन छाडिएको पनि हुन सक्छ। अदालतको स्थापना नै कानुन कार्यान्वयन गराउन भएको हो। शक्ति पृथकीकरणको सिद्धान्तले पनि त्यही भन्छ, उनले बताएका छन्। कार्यकारीले सधैँ आफ्नो कार्यक्रम आफ्नो हिसाबले लागू गर्न खोज्दा कार्यपालिका र न्यायपालिका बीच यस्तो अवस्था आउने गरेको अध्यक्ष मिश्रको भनाइ रहेको छ। यस्तो अवस्थामा सरकारले आफ्ना कुरा र कार्यको औचित्य अदालतमा पुष्टि गर्ने प्रयास गर्न सक्छ। अध्यक्ष मिश्रले भने कार्यकारी वा सरकारले आफूले गरेको काम सधैँ ठिक हो, तर अदालतले हस्तक्षेप गर्यो भनेर अहिलेको मात्र होइन, पहिलेका सरकारले पनि भन्दै आएका हुन्, भविष्यमा पनि भन्छन्, उनले बताएका छन्।